हेलो, गुड मर्निङ, नमस्ते। अब उठ्यो, अब त्यो पूजाहरू गऱ्यो मैले, पूजाहरू गऱ्यो, अब तल चियाहरू खाएर फेरि उतै जानुपर्छ। अस्ति बेलुका आउँदै अलिअलि पानीले भिजेको थियो कि यहाँ सुकाइरहेको थियो, सुकेछ, सुकेछ ज्याकेट चाहिँ। एकदम सिमसिम सिमसिम पानी परेर बाटोमा गाडीमा उत्रिँदा पुरै भिजेर फेरि त्यति बेला नि। अब उँधो किचनतिर जान्छु, त्यहाँदेखि उता जानुपर्छ त्यहाँदेखि। खै आमा कता गयो? आमा त यता चिया खाँदै रहेछ। गुड मर्निङ आमा।
गुड मर्निङ सबैजनालाई।
ल त, अब यहाँनिर मेरो ढेँडोको खोर्सानी चाहिँ यसरी भिजाइरहेको रहेछ। यङजमले भिजाएको यो? हिजो नातिनीलाई भनिरहेको थिएँ कि भिजाइराखेछ। यसो भिजाइराख्यो भने छिट्टो हुन्छ नि पिस्नु। छुमीको मुही हुँदो रहेछ। ढेँडो खाने पो मेरो त बिहानको ब्रेकफास्ट चाहिँ। बिहान बिहान कोदो चाहिँ खानु भन्छ नि, बिहान के जति बेला पनि सुगरवालाले चाहिँ, तर रोटीभन्दा चाहिँ फेरि मलाई यो ढेँडै मनपर्छ फेरि कोदोसँग खानु। हवस् त, यही। अब खाएर चाहिँ उता घर जानुपर्छ फेरि। हवस् त, अब खाएर भेटौँला तपाईँहरूसँग। हेर्दै गर्नु होला मेरो भिडियो। हवस् त, बाई। हिँडेको अब। ल त आइपुग्यो अब। ओहो, होइन।
गुड मर्निङ हजुर।
बसिरहेको सबैजना बस्यो गयो, काम छैन।
आएन भने आएन है। के को?
हुन्छ नि।
तेषां पापं प्रपृच्छति। चित्रगुप्तो सर्वज्ञः श्रवणान् परिपृच्छति। श्रवणः ब्रह्मणः पुत्रः सर्वपातालशायिनः दूरश्रवणविज्ञानः दूरदर्शनसाक्षितः। तेषां पत्नी सदा भूता श्रवणः पापरतः सदा तांश्च सर्वान् यथायोग्यं सम्यक् जानाति धर्मराजः। को व्यक्ति चाहिँ नास्तिक छ, परलोकमा ईश्वरै छैन भनेर जसले भन्दछ है, कसले चाहिँ अर्कालाई खालि अर्काको खुट्टा तान्ने काम मात्रै गर्दछ। यो सबै कुरा यमराजजीले जान्नुहुन्छ र पनि साफ साफ इन्साफ होस् भन्नका निमित्त यमराजजीले चित्रगुप्तलाई सोध्नुहुन्छ कि यसले चाहिँ के कस्तो खालको कर्म गरेको छ भनेर। चित्रगुप्तले पनि सम्पूर्ण मनुष्यहरूको कर्म, सम्पूर्ण जीवहरूको कर्म लेखेर राखेका हुन्छन्।
र पनि चित्रगुप्तले श्रवण अनि श्रावणीहरूलाई सोध्नुहुन्छ। अब यी श्रवण र श्रावणीहरू चाहिँ को हुन् भन्दाखेरि यिनीहरू चाहिँ ब्रह्मजीका पुत्र अनि पुत्रवधू अर्थात् बुहारीहरू हुन्। यिनीहरूले टाढैबाट देख्छन्, टाढैबाट सुन्न सक्छन् है। गुप्त रूपमा गरेको जति पनि कर्म छ यिनीहरूले सबै जान्दछन्। सौवेच सन्धे धर्मस्य जानाति नरस्य वृत्तम् पिता तस्यं भुक्त महत्लोकं यान्ति वृक्षं ततोद्वयम्। मर्त्यलोकमा छँदाखेरि कुनै गरिब दुखीको सेवा गरेको छैन है, एउटा आफ्नो जीवनकालमा एउटा गाई दान मात्रै पनि गरेको छैन। कति यस्ता व्यक्तिहरू पनि अत्यन्त दुःख भोग गर्दै गर्दै त्यही
यो दुइटा पनि
यो होइन, यो हाम्रो।
वैतरणी नदीको तटमा वृक्ष भएर जन्म लिन्छन्। कूट साक्ष्य प्रतात्मा र भगवानै छैन भन्ने सम्झन्छ। यस शास्त्रको मर्यादालाई एकदम छोडिदिन्छ है। दुष्ट बुद्धि भएको, ठग्नमा चतुर भएको, उपकारको बदला उसैको जरो उखाल्ने भएको, आफ्नो।
खाना
त्यो दाजु अब त्यो जुन चाहिँ फर्म भर्छ नि, यो जुन चाहिँ फर्म भर्छ त्यो चाहिँ अहिले लेटेस्ट जतिको मोडिफाई भएको छ नि त्यो होइन रे। 2002मा जे रेकर्डमा छ त्यो नाम भर्नु त्यो चाहिँ अनलाइन।
त्यो चाहिँ बाउ आमाको हेर्दा रहेछ नि, होइन?
2002मा जुन चाहिँ नाम छ त्यो अहिले त्यो सपोज मेरो चाहिँ मेरो नाम थियो कि टासी टिएसएसई मात्रै थियो 2002मा हो। अहिले चाहिँ मेरो फुल नेम लागेको छैन, फुल नेम आउँदैन।
आउने पालि त सिनियर सिटिजन पो बस्नुपर्छ। 80तिर पनि बसेन हो। ठुलो बुढोहरू देख्छ हामी बरु लागेर हो, हेर्दा जवान देख्छ, त्यहाँ कहाँ बस्नु लाइनमा हो। अब यो पालि भोलिदेखि बस्नु।
त्यो त आफ्नो होइन पाइन्छ।
एउटा ठाउँमा चाहिँ चलाउनु है, एउटामा गऱ्यो, आयो।
आउने। सोझो खालके।
तपाईँको ब्लग बनाइदिन्छ
ल।
मेरो ब्लगमा आए है तपाईँहरू नि।
ए ब्लगमा ए होला, तपाईँ पनि उयो।
मेरो ब्लग।